सद्भाव सम्बन्धको समीक्षा र सम्झौताको सिंहावलोकनमा अघोषित परम्पराको निरन्तरता। प्रधानमन्त्रीको दक्षिण दौड। एभिन्युज दिल्ली खबर एक्सप्रेस। मुख्य प्रायोजक कन्साई नेपाल पेन्ट्स प्राली, शालिमार सिमेन्ट।
दर्शकबिन नमस्कार। विशेष श्रृङ्खला दिल्ली खबर एक्सप्रेसको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। प्रधानमन्त्री पुष्पकमल दाहालको 4 दिने दिल्ली यात्राको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विषयको संवाद गर्ने क्रममा यो श्रृङ्खलामा हामी विशेष गरी आर्थिक पाटोमा चर्चा केन्द्रित गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री। त्यसैगरी हामीसँग हुनुहुन्छ व्यवसायी सार्क चेम्बरका कार्यकारी सदस्य अशोक वैद्य। स्वागत छ दुवैजनालाई। म सबभन्दा सुरुमा छेत्रीजीसँग जान्छु। यो भ्रमण यति बेला हुनै आवश्यक थिएन भन्ने तपाईँको अवधारणा जस्तो म बुझ्छु, अरूतिर तपाईँका सार्वजनिक टिप्पणी र आलेखहरूबाट किन
त्यो गलत बुझाइ हो, वास्तवमा भ्रमण त हुनुपर्ने थियो।
भनेको यति बेला यो जसरी झन्डै झन्डै एजेन्डाविहीन जसरी गएको छ हतारोको चटारोको बिचमा।
त्यो देखिने हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूले जे भन्नुभएको छ नि, हामी पुराना बासी कुराहरूको विषयमा मात्रै छलफल गर्छौँ, नयाँ कुराहरू केही पनि हुँदैन जे भन्नुभएको छ। त्यो हिसाबले यो सार्वभौम देशको होइन जनताको चाहिँ प्रतिनिधिको रूपमा रहेको सम्माननीय प्रधानमन्त्रीले त्यसो भने के को लागि त्यहाँ गएर चाहिँ हाजिर बजाउनु पर्ने हो त भन्ने हिसाब किताबबाट त्यसो गरिया हो। फेरि पनि के हुँदो रहेछ भने सरकार परिवर्तन भइसकेपछि होइन, अब यो सरकारका प्राथमिकताहरू के हुन् त? हिजो टोटल्ली अलग रहेर बसेको एउटा सेक्सन भनौँ न, मधेस तराईको सम्पूर्ण दलहरू अब सरकारको पक्षमा आएको जस्तो र उहाँहरूका पनि जे जति अप्ठ्याराहरू थिए,
सरकारको पक्षमा आएको भन्ने कि नभन्ने, पूर्ववर्ती सरकारको विपक्षमा रहेको भन्ने चाहिँ पुष्टि गर्यो यसले।
मैले जस्तो मात्रै भनेको छु, सबै आइराखेको हो भने नि होइन, त्यो गुनासो त जहिले पनि रहि नै रहन्छ होइन, त्यस्तो छ। र अब यो राजनीतिमा ध्रुवीकरण चाहिँ रहिरहँदो रहेछ क्या। हिजो अब केपी ओलीजी हुँदाखेरि जे जस्तो कुराहरू भए उहाँले चाहिँ के भन्नुभयो भने पर्फेक्टली मुलुक चाहिँ राम्रोसँग सञ्चालन भइरहेछ, अब विकास सिवाय अरू कुराहरूमा चिन्ता लिनुपर्ने अवस्था छैन भन्नुहुन्थ्यो है। अब अहिलेको सरकारले पनि वास्तवमा त्यहाँभन्दा अर्को कुरो त भन्दैन, सबैले हामीलाई सहयोग गर्नु पर्यो, त्यसो भयो भनेदेखि मुलुक चाहिँ जुरुक्क उठ्छ। यो सबै भ्रमहरू लिएर हामी हिँड्दा रहेछौँ। अब इन्डियामा अहिले धेरै जसो भनौँ न, मसँग रहेका कतिपय साथीभाइहरूले पनि मै सरिक भएको एउटा फोरमले नि के भन्यो भने नयाँ सरकार आउन साथै ठ्याक्कै लिएर गएर चाहिँ माओलीमा पुगे जस्तो गरेर ओहदा प्रमाणपत्र बुझाउनलाई किन जानु पर्यो त भन्नुहुन्छ। तर पनि सरकार परिवर्तन भइसकेपछि अब दिगो रूपले जाने रणनीतिहरू के हुन सक्छन् त भन्ने विषयमा एउटा सरकारले अर्को सरकारलाई बुझाउने हिसाब किताब पनि हो भन्ने चाहिँ व्यक्तिगत रूपले मलाई त्यस्तो लागिरहेको छ।
म अशोकजीसँग आउँछु। उद्योग व्यवसायीको प्रतिनिधि मात्रै होइन, तपाईँ विशेष गरी नेपाल भारतको सांस्कृतिक सामञ्जस्यताको सेतुका रूपमा पनि काम गरिरहनु भएको छ। भ्रमणलाई राजनीतिक पर्यटनभन्दा बढी केही अपेक्षा गर्न सकिन्छ?
मैले यो भ्रमणलाई चाहिँ सद्भावना भ्रमणको रूपमा हेरेको छु र अहिले दिपेन्द्र छेत्रीजी भन्नु मैले बुझ्दाखेरि अहिले भ्रमण अलि हतार भएको चाहिँ पुरा होमवर्क भएर गयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब यसका अरू राजनीतिक पाटाका विषयमा त अरू श्रृङ्खलामा अरू बेला चर्चा गरौँला। योपालि उद्योगी व्यवसायीले गर्ने अपेक्षा र ठ्याक्कै के के भइदियो भने चाहिँ धेरै महत्त्वाकांक्षी ठुला ठुला कुरा होइनन् कि आधारभूत र सामान्य कुराहरू गर्न सकिने,
मैले विगतमा पनि पत्र पत्रिकामा भन्दै आएको थिएँ, अस्ति पनि हाम्रो एउटा इन्टरभ्यू थियो, त्यसमा मैले त्यो भनेको छु, हामी जुन विगतका जुन पेन्डिङ एजेन्डा छ त्यो एजेन्डालाई चाहिँ सार्ने, आज प्रधानमन्त्रीज्यूको पनि स्टेटमेन्ट आएको छ, जति पनि एजेन्डा पेन्डिङ छ।
जस्तो कि
अब यो हाम्रो के छ भने एउटा टाइम फ्रेम हुँदैन, जति पनि सम्झौताहरू हुन्छ, व्यापारिक सम्झौता होस् चाहे राजनीतिक सम्झौता होस् चाहे विकासको सम्झौता होस्। उदाहरणको लागि विशाखापट्टनम पोर्टको कुरा लिउँ। अब विशाखापट्टनम पोर्टको बेलामा माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा सम्झौता अहिलेसम्म कार्यान्वयनमा भएको छैन। त्यस्तै अमलेखगञ्ज पाइपलाइनको मलाई लाग्छ 10 वर्षभन्दा बढी भइसक्यो, त्यो त कार्यान्वयनमा आएको छैन। त्यसमा चाहिँ दुवै सरकारले एउटा फ्रेमवर्क पनि तोकिदिनुपर्छ र एजेन्डा मिनिमम एजेन्डामा चाहिँ ठोस काम हुनुपर्छ जस्तो मेरो बुझाइ छ।
यो अहिले भ्रमणको पूर्व सन्ध्यामा एकाएक अदुवाको प्रसङ्ग बहुचर्चित भएको छ नि, यो आवश्यक हो कि अनावश्यक हो? कसरी लिने यसलाई?
कस्तो अगुवाको अदुवा निकासीको?
अदुवा निकासीको विषयमा भारतले अवरोध गरेको भन्ने विषय।
अदुवा निकासीको जुन प्रश्न उठेको छ त्यो भ्रमणको बेलामा जुन प्रश्न उठेको थियो त्यो आवश्यक थिएन। त्यो त जनरल प्रश्न, जनरल एउटा चाहिँ डिमान्ड छ र त्यसको लागि त हामीले पटक पटक भन्दै आएको छौँ, नेपाल भारतको बिचमा एउटा ठुलो व्यापार हुन्छ, त्यस कारणले एउटा फास्ट ट्र्याक डेस्कको आवश्यकता छ। जति पनि उद्योग व्यापारका सम्झौता छ, विकासको सम्झौता लिङ्गरिङ हुँदै गएको छ, त्यसको लागि एउटा फास्ट ट्र्याक डेस्क गरिदियो भने सबभन्दा राम्रो हुन्छ। त्यो डेस्कबाट समाधान हुन सक्छ। त प्रधानमन्त्रीको एजेन्डामा त्यो एजेन्डा राख्नु त्यति आवश्यक पनि छैन।
यो अदुवाको सन्दर्भ चाहिँ विशेष गरी अब नेपालमा कति बढी अदुवा उत्पादन हुन्छ र त्यो भारत निकासी गर्ने भन्ने प्रश्न होला। नेपालमा नेपाली बजारमै छ्यापछ्याप्ती चिनिया अदुवा पाउँछ अनि ती अदुवा प्याकिङ गरेर आएको अदुवालाई यहाँका ठुला ठुला व्यवसायीले कार्टेलिङ गरेर त्यसैलाई फेरि जुटको बोरामा राखेर भारत निकासी गर्दा चाहिँ त्यसले दुष्परिणाम निम्त्यो भनिरहेछन्।
मित्र, अदुवाभन्दा पनि जटिल त मैले असाध्यै तपाईँहरूकै क्षेत्रसँग सम्बन्धित रहेको गोरखापत्र र राइजिङ नेपाललाई लिन्छु। कति वर्ष भयो पञ्चायती बेलादेखि कति भारतीय नेताहरू यहाँ आउनुभयो, हाम्रा नेताहरू कति गए, एउटा टुक्रा गोरखापत्र राइजिङ नेपाल, नेपाल सरकारको पत्रिका हो त्यो, 100% नेपालबाट चाहिँ सरकारको स्वामित्व भएको, त्यो समेत लाखौँ लाख नेपालीहरू इन्डियामा गएर काम गर्छन्। आफ्नो घरको महत्त्वपूर्ण खबरहरू पनि बेखबर भएर बस्नुपर्ने भएको छ। त्यतिसम्म पनि हामीले त्यहाँ एक्सपोर्ट गर्न पाउँदैनौँ भने त्यो अदुवाको कुरो त कुरै छोडिदिनुहोस्। के भने ठुलो परिमाणमा पनि होइन अदुवा पनि। तपाईँले भन्नुभयो जस्तै हाम्रो बजारमा चाहिँ चिनिया अदुवाले चाहिँ हामीले प्रयोग गरिरहेछौँ, तर के भने हिमाली भेगमा उत्पादन भएको अदुवा भनेपछि त्यसको स्वाद नै फरक छ। यतिसम्म कि त्यहाँ उहाँहरूले पनि प्रयोग गर्नुहुन्न, त्यो गल्फमा लिएर जानुहुन्छ, मैले बुझेअनुसार है, एकदम हाई भ्यालु उसमा चाहिँ जाने कुराहरू हो। तर त्यो बेला बेलामा रोक्ने यताउता गर्ने त के भने न्यु मात्रै हो क्या, त्यो दाँतमा ढुङ्गो लाउने भन्छन् नि, यसो गऱ्यो त्यहाँ किन यस्तो हुन्छ, अस्ति लिएर गएको थियो, त्यसो भने जहाँबाट लिएर गएको थियो त्यसै भन नि त भन्यो। कलकत्ताबाट चाहिँ त्यो टेस्ट नगरेसम्म त्यसको चाहिँ क्वालिटी सर्टेन्टी नगराएसम्म चाहिँ हुँदैन भनेर राखिदियो। 3-4 दिन त्यत्तिकै हुन्छ।
सडिन्छ।
राज्यले चाहिँ दिल्ली पठाउँछ, दिल्लीले चाहिँ फेरि राज्यको काम हो भन्छन्। यसो गर्दा गर्दै ह्यारेसमेन्ट हुने कुराहरू चाहिँ भइरहेका छन्। त्यसो कारणले बोल्दाखेरि कर्णप्रिय शब्दावलीहरू हामीले पाउँछौँ। अहिलेकै सम्बन्धकै लागि कुरा गरौँ नि त, के भनिन्छ भने केपी ओलीजी जानुभयो, दुईवटा देशको बिचमा चाहिँ यो उसले नाकाबन्दीले बिगारेको हाम्रो सम्बन्ध यति दह्रो भएर आयो कि अब चिन्ता मान्नुपर्ने अवस्था छैन भन्यो है। त्यहाँबाट फर्केर आइसिदिएपछि होइन, अनि फेरि अहिले अस्ति भर्खरै चाहिँ हाम्रो विमलेन्द्र निधिजी जानुभयो होइन, उहाँले यो सम्बन्ध चाहिँ एकदम ठिकठाक उसमा आयो, उच्च तहमा पुगेको छ भन्यो। अनि अस्ति भर्खरै महत जानुभयो, डाक्टर महत होइन, उहाँले पहिलाको तुलनामा चाहिँ एकदम उच्चाइमा पुगेको छ हाम्रो सम्बन्ध, अब चाहिँ त्यति धेरै छैन, सम्माननीय प्रधानमन्त्रीजी गएपछि त आँखा चिम्ले हुने भएको छ। यो के रहेछ उचाइमा पुग्ने भन्दा भन्दै त के भने स्काई is the limit भन्छ नि, माथि जाँदा जाँदै बलुन उडाए जस्तो हामी उड्दै उड्दै जाने, ग्राउन्ड लेभलमा खान नपाउने, भोकै हुने, हाम्रो उत्पादनहरू उता नजाने। तपाईँले जानकारी दिउँ, 61% हाम्रो कुल व्यापार चाहिँ भारतसँग छ है। त्यसमध्येमा टोटल हामीले चाहिँ नोक्सानी बेहोरेको व्यापार घाटा भन्छौँ नि, त्यसको 62.3% चाहिँ भारतसँगै छ नोक्सानी नि।
भारतसँग मात्र छ।
अनि त्यस्तो परिस्थितिमा यति सानातिना कुराहरू पनि हामीले चाहिँ त्यहाँबाट सद्भावना बस, ए यस्तो हो नि त, सानो मुलुक हो, थोरै उत्पादन हुन्छ, के फरक पर्छ भनेर उदारता देखाउन सकेका छैनौँ भने ठुला ठुला कुरा गर्नु कतिको आशा गर्ने कुरो हो, त्यो विचार गर्नुपर्ने कुरो छ।
र यसका लागि चाहिँ अशोकजी हाम्रो तयारी पनि भनेर भन्ने गर्छौँ, किनभने पारस्परिक रूपमा दुईटा हुलाकी राजमार्ग किन बन्न सकेन भन्दा भारतले ठुला ठुला नेपालका परियोजनाहरू हडपेर राख्छ, बन्न सकेसम्म लिङ्गरिङ गरे गर्छ, त्यो पञ्चेश्वर होस् अथवा हुलाकी राजमार्ग होस्, अरू कैयौँ जलविद्युत परियोजना होस् भन्दा भन्दै फेरि हाम्रोपट्टिबाट त्यही हुलाकी राजमार्गको हामीले त्यसको पोल सारिदिएका छैनौँ, जग्गा अधिग्रहण गरिदिएका छैनौँ भन्ने प्रश्न पनि आउँछ। यो चाहिँ कहाँ चाहिँ हामी चुक्या कि अथवा त्यो दुर्नियत नै हो भारतीयहरूको?
यसमा के छ भने दुवै तर्फबाट चाहिँ अलिकति कमी कमजोरी मैले महसुस गरेको छु। यो राजनीतिक कुरामा त होइन, विकास कुरामा त उद्योग व्यापारको क्षेत्रको सन्दर्भमा मैले धेरै पटक इन्डियाको भ्रमण पनि गरेको थिएँ, नेपाल भारतको बैठकमा पनि सेमिनारमा पनि भाग लिएको छु। त्यसमा चाहिँ हाम्रो जुन ठोस एजेन्डा हुन्छ नि, त्यो ठोस एजेन्डामा कुरा नभएर हाम्रो चाहिँ हाम्रो साइडको ब्युरोक्रेट लिनु, उताको ब्युरोक्रेट लिनु, त्यहाँको कमी कमजोरीले गर्दा त्यो हुन सक्दैन। त्यस कारणले मैले पटक पटक भन्दा एउटा फास्ट ट्र्याक डेस्कबाट गरिदियो भने र कुनै पनि परियोजनाको एउटा टाइम फ्रेम तोकिदिनुपर्छ। अब उदाहरणको लागि म भन्छु, यो 2008 सालमा हाम्रो पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवजीको दिल्ली भ्रमणको बेलामा वीरगन्जमा नेपाल भारत मैत्री सभागृहको एउटा सम्झौतामा हस्ताक्षर भएको थियो। आजसम्म त्यो अगाडि बढेको छैन। अब त्यसमा चाहिँ अलिकति हाम्रो साइडमा कमी कमजोरी छ, इन्डियाको साइडमा पनि कमी कमजोरी छ। हाम्रो छेत्री सरले जुन भन्नुभएको त्यो व्यापार सम्झौताको लागि, अब यो व्यापार घाटा त म भन्छु अहिलेसम्म 8 गुणा व्यापार घाटा, 80% व्यापार घाटा छ। त्यो व्यापार घाटा दूर गर्नको लागि के गर्नुपर्छ, त्यसको लागि सरकारले विशेष पहल गर्नुपर्छ। 1996मा आइके गुजराल प्रधानमन्त्री हुने बेलामा जुन नेपाल भारत सम्झौता भएको थियो, त्यो सम्झौता भएपछि यहाँ चाहिँ व्यापार घाटा जिरो भयो। त्यो बेला चाहिँ हाम्रो
जिरै त होइन, निकै कम भयो त्यसले।
नै होइन, जुन अहिले जुन हाम्रो भारो जुन छ नि 160 को 165मा गइरहेको थियो, त्यो बेला जुन रेट थियो त्योभन्दा 2 रुपियाँ 4 रुपियाँ कममा गइरहेको थियो। त्यो मतलब ब्यालेन्समा आइसकेको थियो लगभग लगभग
व्यापार घाटा त 2007 भन्दा अगाडि चाहिँ भारत चाहिँ व्यापार घाटामा रहेछ। हामीले ऐतिहासिक कुरा राणा शासन हुन्जेल चाहिँ हामी सरप्लसमा रहेछौँ, त्यसयता त लगातार हामी घाटामै छौँ। तर त्यो आइके गुजरालको व्यापार तथा पार्वन सन्धिका पालादेखि चाहिँ निकै फड्को मारेको थियो।
फर्को मारेको थियो। त्यसपछि भारतमा चाहिँ खुल्ला व्यापार नीति भएपछि त्यहाँ व्यापार चाहिँ त्यो एक्सपोर्ट हुन सकेन। अहिले पनि चाहिँ कतिपय बुँदामा चाहिँ हामीले पटक पटक जाँदाखेरि भारत सरकार त त्यसमा संशोधन गर्न तयार छ, तर नेपाल सरकारबाट त्यतिको होमवर्क भएको छैन, नेपाल सरकारबाट त्यो रिक्वेस्ट पनि गएको छैन, त्यस कारणले त्यो अड्केको छ।
छेत्रीजी, तपाईँ त अब नीति निर्माणमा पनि रहनुभयो।
यो मूल समस्या के भयो भने सबभन्दा पहिला हामीमा इन्हिबिसन भन्छन् अङ्ग्रेजीमा, कि लघुताभास के। मैले के जानेको छु र भारतको तुलनामा ब्रिटिसले त्यत्रो शासन गरेर बसेको मुलुक जान्ने बुझ्ने खाया लाएका सबै यिनीहरू हुन् भन्ने त्यो मानसिकता साथ हामी तयार हुन थाल्यौँ। त्यसो भएपछि दुई चारवटा रमणीय ठाउँहरूमा घुमाइदियो होइन, अनि थकान भएर आएपछि डकुमेन्टहरू तयार पारेर छलफल गर्ने यताउता गर्न गएपछि बेलुकातिर डिनरको कार्यक्रम हुन्छ। पहिला सुरुमा यो सकेर अनि त्यहाँबाट त्यता लाग्ने भन्दा भन्दै हामी कहाँ खुस्किया हुन्छौँ थाहै नहुने परिस्थितिहरू चाहिँ हुँदो रहेछ है। त्यसको निमित्त वास्तव के भने हामीले त यस्ता किसिमका ब्युरोक्राटहरूलाई छान्न पर्यो, त्यस छैन भने तालिम पनि दिनु पर्यो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। पञ्चायतको बेलाभरि एकजना भुवनेश प्रधान भन्ने इन्जिनियर साहब हुनुहुन्थ्यो, डाक्टरै हो, जलस्रोतमा चाहिँ पिएचडी गरेका मान्छे। उहाँले सौभाग्यवश इन्डियाबाटै पढेर आउनुभयो हो है। अनि उहाँमा यति धेरै ज्ञान थियो र नेपालको स्वार्थ के हो भन्ने कुरा पनि उहाँसँग चाहिँ एकदम जटिल उसमा चाहिँ प्रबल रूपले चाहिँ थियो के होइन। त्यसो भएपछि जब भारतीय पक्षहरू पनि आएर उहाँसँग छलफल गरेर चाहिँ बस्थे, उहाँहरू चाहिँ पहिले सुरुमा डराउने है, यदि त्यो प्रधान त्यो उसमा बस्ने हो भनेदेखि हामी वार्तामै नबसिकन जान्छौँ। अब तर त्यस्तो पनि थियो है।
हच्किने।
त्यसो भइसकेपछि उहाँ जलस्रोतको महानिर्देशक हुनुभयो, सचिव पनि हुनुभयो। दुर्भाग्यवश के भयो भने जुन बेलामा चाहिँ हामीले नेगोसिएसन गर्नुपर्ने बेला भयो जलस्रोतको, भुवनेश प्रधानजीलाई त्यहाँबाट स्वाट निकालेर राष्ट्रिय योजना आयोगको सचिवमा लगेर फालियो। अनि त्यति बेला महत्त्वपूर्ण यो जलस्रोतका सम्झौताहरू भएको छन्। भनेपछि हाम्रो पक्षबाट नि वैद्यजीले जे भन्नुभयो नि कमजोरी छन् भने नि हामी आफू लघुताभासबाट डुबेका छौँ, अनि हामीले स्पेल आउट गर्नुपर्ने मेरो यो हो भनेर चाहिँ राख्न सक्ने अडानका विषयमा नि तयारी गर्दैनौँ होइन। अनि त्यसपछि जब लबस्तरो किसिमको तयारी हुन्छ त्यति भएपछि त अर्काले मिच्ने, यो त जसले टग अफ वार हो नि त, जसको इन्ट्रेस्ट हाबी हुन्छ उसैले लुटेर लिएर जाने हो होइन, वैध बनाउने हो नि त। एक प्रकारको अवैध कुरोलाई चाहिँ वैध बनाउने हो। दुई थरीले सही गरेपछि त यहाँ कस्तोसम्म कुरा आयो भन्नुहुन्छ भनेदेखि यो उसको नापी विभागको निर्देशकले, महानिर्देशकले एउटा सीमा सम्बन्धी उसमा सही गर्नुभएको छ अरे, यो जङ्गे पिलरबाट झन्डै झन्डै 4-5 किलोमिटर यतापट्टि आएपछिको त्यो भाग पनि भारतको हो भनेर सही गरिदिनु भएको छ अरे। अब अहिले चाहिँ त्यहाँका जनताहरू लाल पूर्जा नेपालको लिएर बसेका छन्, इन्डियाले अतिक्रमण गरिराखेको छ, हामी कहाँ जाने लो भन्नुहोस् अब भनेर आइरहेछन्।
तपाईँले सङ्केत गर्नुभएको चाहिँ केही वर्ष अगाडि नेपाल भारतको सिमानामा 96% चाहिँ अब पुरै विवाद टुङ्गियो भन्ने कुरामा आधारित।
भइसक्यो भनिया छ। अहिले पनि त्यो लिपुलेकदेखि लिएर सुस्तासम्मको विषयमा त यतिकै छ नि त होइन, त्यति त्यहाँ चाहिँ प्रवेशै गर्न चाहिरहेछन्। अरूमा पनि यस्तो किसिमको अवस्था छ भन्ने कुराहरू आइराखेका छन् भने त्यो ब्युरोक्राटहरूको नतमस्तक हुने किसिमको प्रवृत्ति हो कि हामी चिप्लिने हौँ कि राष्ट्रप्रतिको हामीमा ममता माया नभएर हो कि क्षमतै नभएर हो यस्ता कुराहरू प्रदर्शन भइराखेका छन्। र यसको निमित्त त्यस्तै भुवनेश प्रधान जस्तै व्यक्तिहरू, उहाँको पनि अन्य होइन, नेपालको निमित्त माया गर्ने, नेपालको स्वार्थ के हो भन्ने कुरा बुझ्ने र डटेर चाहिँ प्रस्तुत हुने जे हुन्छ नि त्यसलाई चाहिँ प्रश्रय दिनुपर्छ र त्यस्तो किसिमको सरकारको वातावरण बनोस् भन्ने चाहिँ मेरो भनाइ हो।
यसको पर्गेल्दै जाने हो भने त धेरै आयामतिर हामी प्रवेश गर्छौँ। अशोकजी, जस्तो अब ठ्याक्कै उद्योग व्यवसायकै चाहिँ साना सानादेखि लिएर ठुला ठुला हडलहरू यहाँहरूले बेहोर्नुपर्छ नि, किनभने नेपाल भारतको व्यापारको कुरा त अब त्यो असीमित छ। तपाईँहरूले आफै बेहोर्नुपर्ने त्यस्ता हुर्मत खानुपर्ने विषय चाहिँ के छन्?
त्यसमा खास गरेर अहिले नेपाल भारतको ट्रेड ट्रान्जिटमा धेरै समस्याहरू छ एक्सपोर्टको लागि। र कतिपयमा चाहिँ अघि हामीले भने हाम्रो दुवै तर्फबाट समस्या छ। अहिले चाहिँ प्रधानमन्त्रीजी पनि एजेन्डामा राख्नुभएछ गुणस्तरको, हाम्रो गुणस्तरको एउटा सम्झौता हुँदैछ, दुवै कन्ट्रीको गुणस्तर पनि मान्यता दिनुपर्ने भयो। र साथसाथमा खास गरेर अहिले जुन ट्रान्जिटको समस्या धेरै छ, अहिले रेलवेमा धेरै ठुलो समस्या छ। रेलवेमा चाहिँ हामीले 24 घन्टा चाहिँ रेलवेले, भारत सरकारले रेलवे 24 घन्टा चाहिँ लोड अनलोड गर्ने लगाउनु भएको छ। तर 24 घन्टा सम्भव छैन, त्यहाँ लाइन पनि छैन, त्यहाँ रेलवे ट्र्याक पनि छैन। त्यसमा चाहिँ हामीले लगभग लगभग झन्डै 80-90 करोड रुपियाँ नेपालको डेमरेज तिरिराखेको छौँ। त्यहाँ रेलवे साइडिङमा नेपालको साइडिङ पनि जग्गा छ, नेपालको साइडिङमा राखेको सामानको पनि हामीले भारत सरकारलाई डेमरेज तिरिराखेको छौँ, त्यस्ता पनि समस्या छ। अर्कोतिर यो हाम्रो सुका बन्दरगाह, सुका बन्दरगाहमा पनि धेरै समस्या छ। सुका बन्दरगाहमा जुन हिसाबमा परियोजना गर्नुपर्ने त्यो भविष्यको हिसाबमा त्यो हिसाबमा गर्न सकेको छैन। मलाई त के लाग्छ भने एउटा अर्को सुका बन्दरगाह बगलमा पनि सरकारले ल्याउनुपर्छ भन्ने त्यस्तो समस्या छ। र हाम्रो पोलिसीमा पनि कतिपय समस्याहरू छ। अब त्यो भन्न मलाई धेरै टाइम लाग्छ। एक्सपोर्टमा भयो, इम्पोर्टमा भयो, आयातमा भयो, अब डब्लुटिओमा पनि कतिपय समस्या छ। अहिले जीएसटी जुन आएको छ, अहिले हल्ला जुन रह्यो जीएसटीमा पनि सरकारले जीएसटी लगाउने, भारत सरकारले जीएसटी चार्ज गर्ने, जीएसटी चार्ज गर्ने भन्दा हामीले त धेरै महँगो त जीएसटी एक्सपोर्टमा चार्ज गर्नु हुँदैन भने हिजो पत्र पत्रिकामा मैले पढेको शेखर गोल्छाले पनि उठाउनु भएको छ। त्यो जीएसटीको समस्या पनि, जीएसटीको कुरा पनि अहिलेको प्रतिनिधिमण्डल राख्नुपर्छ।
जस्तो अघि दिपेनजीले भन्नुभयो नि, हाम्रा तर्फबाट अत्यन्तै तुलनात्मक लाभका वस्तुहरू जो भारतमा पनि भारतीय उपभोक्ताका लागि पनि उच्च माग रहेका वस्तुमा जब एकदमै राम्रो फ्लो हुन्छ, जस्तो वनस्पति घिउ नेपालबाट सबभन्दा बढी निर्यात हुने वस्तु थियो कुनै बेला, तर अनावश्यक रूपमा ट्याक्स लगाएर त्यो त्यसै भारतीय लगानीकर्ताहरू पनि थिए, तिनीहरू करिब करिब विस्थापित भए। जुट त्यस्तै थियो, नेपालबाट प्रचुर मात्रामा निर्यात हुन्थ्यो, तर तिनीहरूलाई चाहिँ भारतले किन त्यो धक फुकाउँदैन?
त्यसमा यस्तो छ नि, वनस्पतिको कुरा गर्नु, वनस्पतिमा वास्तवमा वनस्पति यहाँबाट पोसाउँदैन। भारतमा पनि जिरो ड्युटी गरिसक्यो भारतले पनि, श्रीलङ्कामा पनि त्यस्तो फेसिलिटी दियो, श्रीलङ्कामा पनि धेरै उद्योग बन्द भइसक्यो। भारतमा आफै जब जिरो ड्युटी छ यहाँबाट त एक्सपोर्ट गरेर पोसाउँदैन। र त्यसमा चाहिँ सरकारले जुन कोटा लगाउनु भएछ कतिपय वस्तुमा, 5वटा वस्तुमा कोटा लगाउनु, यार्नमा, जिङ्क अक्साइडमा, तामामा, घिउमा त्यो कोटा लगाउनु नपर्ने। किन जुन कोटा सरकारले तोकेको छ त्यसमा चाहिँ 10% पनि एक्सपोर्ट हुँदैन। तामामा भन्ने हो भने जिरो एक्सपोर्ट छ, जिङ्क अक्साइडमा जिरो एक्सपोर्ट छ, तपाईँको घिउमा पनि जिरो एक्सपोर्ट छ। त कोटाको लागि फेरि दिल्ली दौडधुप गर्नुपर्ने, त्यस्तामा चेन्ज गर्नुपर्छ। पटक पटक हामी यो कुरा उठाएको भन्छौँ, नेपाल भारत यो आइजिसी मिटिङमा पनि यो कुरा उठेको त अहिलेसम्म समाधान भएको छैन। जुन उहाँले जुन भन्नुभयो दुई देशको सम्बन्धको कुरा, कतिपय कुरामा कतिपय निजी क्षेत्रको जुन टक हुन्छ नि त्यो बढी फ्रुटफुल मैले देखेको छु। वीरगन्जमा नेपाल भारत व्यापार मेलाको समयमा मैले अध्यक्षका कालमा चाहिँ हामीले चाहिँ एउटा बोर्डर समिट गरेको थियो। यहाँका सांसद त्यहाँका सांसद, हामीले 15 बुँदा सम्झौता गऱ्यौँ। त्यसमा कतिपय हामीले एजेन्डा पनि राखेको छौँ। त्यो एजेन्डा अहिले फ्रुटफुल भएर आइरहेको छ। जस्तै उदाहरणको लागि हामीले चाहिँ रक्सोलमा चाहिँ रेलवेको ओभरब्रिजको लागि, किनभने रक्सोल जाम हुँदाखेरि पुरा नेपालै जाम भइहाल्छ, 3-3 घन्टासम्म जाम हुन्छ। त भारत सरकारले त्यसमा चाहिँ बजेट पनि एलोकेसन, सेन्ट्रलले गभर्मेन्टले बजेट एलोकेसन गर्नुभएछ, नो अब्जेक्सन पनि दिनुभएछ, तर बिहार सरकारले नो अब्जेक्सन दिनु भएन। त्यो कुरा हामीले प्रधानमन्त्रीको भ्रमणमा त्यो कुरा पनि हामीले उठाउनको लागि अनुरोध पनि गरेका छौँ। अर्को चाहिँ रक्सोलमा चाहिँ एयरपोर्ट जुन ठुलो एयरपोर्ट छ, पटनाभन्दा पनि ठुलो एयरपोर्ट छ, तर एयरपोर्ट चालु अवस्थामा छैन। त्यो चालु अवस्था गर्नको लागि हामीले त्यो एजेन्डामा राखेको थियो। आज उसको डिपिआर तयार हुँदैछ, डिपिआरको अर्डर पनि भइसकेको छ, उसको तयार पनि हुँदैछ। रक्सोलमा जुन हाम्रो रेलवेको जुन चाहिँ बढी यात्री सवारी गाडी बढी चाहिँ होस्, फास्ट अल ओभर इन्डियामा चाहिँ डाइरेक्ट कनेक्सन होस् भने त्यो पनि हामी गर्यौँ, त्यो पनि काम अगाडि बढ्दैछ। जुन बढी कुरा चाहिँ हाम्रो जनताको बिचमा जुन टक हुन्छ नि त्यो बढी फ्रुटफुल भएको देखेको छ। त्यस कारणले हामीले छुट्टै छुट्टै एजुकेसनमा एजुकेसन सेक्टरमा टक, मिडियाको मिडिया सेक्टरको टक, व्यापारीको व्यापारिक सेक्टरको टक, राजनीतिको राजनीतिक सेक्टरको टक, त्यो टक बढी गऱ्यो भने हाम्रो सम्बन्धमा चाहिँ धेरै सुधार हुन्छ।
यो भ्रमणका क्रममा हुन त अब यो आफैमा एकदमै छरितो भ्रमण भनौँ न, 3-4 दिनको मात्रै भ्रमण छ। 3 गते गणतन्त्र दिवस, त्यसै दिन फेरि फर्केर संयुक्त राष्ट्रसङ्घ जानुपर्ने। यो बिचमा दुईटा ठाउँ भ्रमण गराउने भनिया छ। उत्तराखण्डको भारतको सबभन्दा ठुलो जलविद्युत परियोजना जो 1500 मेगावाटको मात्रै रहेछ, भारतकै सबभन्दा ठुलो पनि त्यति मात्रै रहेछ, त्यहाँ भ्रमण गराउनुको सङ्केत चाहिँ के? जहिले उनीहरूले हुन त जलविद्युत परियोजनामा भ्रमण गराइ नै रहन्छन्।
मित्र, मलाई त के लागेको थियो भने त्यो झाँक्री भन्ने रहेछ क्या, त्यसको नाम है, त्यसको अगाडिपट्टि के छ त्यो जलविद्युतमा भन्दा त्यो काभेरी नदीमा लगेर चाहिँ गराइदिए भए जाति हुन्थ्यो।
त्यो झाँक्री भन्ने सतलज नदीमा बनेको परियोजना।
त्यहाँ चाहिँ रहेछ। अहिले काभेरी नदीमा तामिलनाडु र कर्नाटकको बिचमा मारामार काटाकाट भइरहेछ। कर्नाटकबाट पानी जाने, तामिलनाडुमा कृषिको निमित्त पानी पाउनु पर्ने, त्यहाँको सर्वोच्च अदालतले नै यति पानी तिमीहरूले दिनुपर्छ भनेर निर्णय गरेको छ। तर हामीले पानी पिउन नपाउने, तिमीहरूले चाहिँ खेतीमा लिएर जाने भनेर त्यहाँ मारामार काटाकाट कति करोडौँको अरबौँको बसहरूलाई क्षति पुर्याइदिएको अवस्था छ। त्यस कारणले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पानीको महत्त्व बुझ्ने हो भने त्यो झाँक्री भन्ने जलस्रोतको त्यो हाइड्रोमा जानुभन्दा काभेरीमा गएर कतिको अर्थ हुन्थ्यो भन्ने कुरो त्यहाँ लगिदिए भएदेखि जाति हुन्थ्यो मलाई लागिरहेछ। यो त धेरै युगौँदेखिको झगडा भइरहेछ, तपाईँहरूले सुनिराख्नु भएको छ। अब कुनै विषयमा झगडा हुन्छ भने मान्छे बेच्यो, झाँसीकी रानीको विषयलाई लिएर झगडा हुँदैन होइन। पहिलाको त राजा रजौटाहरूको त उसको चाहिँ सुन्दरीहरूको विषयमा झगडा हुन्थ्यो नि। अबको झगडा भने चाहिँ तिर्खाको निमित्त हुन्छ, सिँचाइको निमित्त हुन्छ, जलविद्युत निकाल्ने पानीको निमित्त हुन्छ होइन। हो, त्यो भएको हुनाले दुईटा राज्यकै बिचमा पनि काटाकाट र मारामार छ भने दुईटा देशको बिचको सम्बन्धमा के रुख लिनुपर्ने हो भन्ने कुराको उद्बोधन चाहिँ हुन सक्थ्यो। त्यसो भएको हुनाले त्यो झाँक्री भन्ने परियोजना हेरेर आएपछि उहाँले के बुझ्नुहुन्छ थाहा छैन। अब कर्णाली, कोशी, गण्डकी त सबै गए भनेर भनिएको छ नि, कर्णाली अझै पनि घिटघिटो छ होइन। त्यसको चाहिँ यो फाइनेन्सियल क्लोजर एकदम नजिक आइराखेको हुनाले त्यसो नगरौँ। विश्वमा नै सबभन्दा सस्तो किसिमले उत्पादन गर्न सकिने जलस्रोत कर्णाली हो। त्यसो भएको हुनाले ल ठिकै छ, उसले 900 मेगावाट चाहिँ चलाउँछु भन्दो रहेछ भने 4180 मेगावाट त्यहाँभन्दा माथि निकाल्नुपर्ने जे हो त्यसलाई बाधा अवरोध गर्न पाइँदैन। होइन भने नेपाली जनताहरूको हितको निमित्त र नेपालको दीर्घकालीन हितको निमित्त आएको परियोजनालाई यसरी बाँड्न पाइँदैन भन्ने कुरा उहाँले बोध पनि गर्नुभएको छ। हामीले दुईचोटिसम्म यसको कुराहरू उठायौँ। एकचोटि ज्ञापन पत्र दिन जाने बेलामा नै स्पष्टसँग भन्यौँ है, फास्ट हो त्यो फास्ट ट्र्याकको विषयलाई लिएर, माथिल्लो कर्णालीको विषयलाई लिएर स्पष्टसँग भन्यौँ र उहाँले चाहिँ मधुरो उसमा चाहिँ के भन्नुभएको छ भने होइन हामी अपोजिसनमा थियौँ तैपनि राँको बालेर विरोध गरे होइन, तर पनि हामी पनि असहमत त्यसमा भएको, त्यस कारण तपाईँले जे भन्नुभएको छ त्यो अन्यथा होइन, म त्यसमा पुरै सहमत छु भन्नुभएको थियो।
प्रधानमन्त्रीलाई भर्खरै जानुभएको थियो नि तपाईँकै नेतृत्वमा।
तर आखिरीमा एउटा शब्द के प्रयोग गर्नुभयो भने राजनीतिक स्थायित्वको निमित्त फेरि कतिपय कुराहरू चाहिँ विचार गर्नुपर्ने पनि अवस्थाहरू चाहिँ आउन सक्छन्। त्यति बेला र प्राज्ञहरूको बिचमा उहाँले अन्तर्क्रिया गरेको पछि सम्भवतः चारैतिरबाट यो पनि नगर ऊ पनि नगर भनिसिदिएपछि त्यसो पनि जाँदै नजा भन्नुहोस् न, हात खुट्टा बाँडेर चाहिँ मलाई चाहिँ नजा भन्नुहोस् न, र अलिकति आवेश जस्तो रूपमा आएर मैले पनि त केही निर्णय जोखिम मोल्नु पाउने चाहिँ हक हुनु पऱ्यो नि देशको प्रधानमन्त्रीलाई भन्ने कुरा ल्याउनु भयो।
तपाईँले अघि भन्नुभएकै कुरामा पनि
यो पछिल्लो कार्यक्रममा म थिइनँ होइन। यो दुईवटा कुरालाई हेर्दाखेरि जलस्रोतमा कतै न कतै हामी चाहिँ तल पर्ने हो कि भन्ने कुराहरू चाहिँ अनुमान गर्ने ठाउँ छ। जहिलेसम्म उहाँ फर्किनुहुन्न र जोइन्ट स्टेटमेन्टमा केही कुरा आउँदैन, सम्भवतः यस्ता कन्ट्रोभर्सियल कुराहरू जोइन्ट स्टेटमेन्टमा आउँदैन है। अब जुङ्गा हेरेर कुरा गर्ने अवस्था रहेछ नि त। त्यति बेला तत्कालीन प्रधानमन्त्री गिरिजा बाबु जाने बेलामा एयरपोर्टमा डाक्टर मनमोहन सिंह चाहिँ उहाँलाई रिसिभ गर्न आउनुभएको थियो। उहाँ ठुलो नेता, अब उहाँको जुङ्गा थिएन, तर हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको त जुङ्गा छ नि त अहिले त, जुङ्गाले मात्रै हेरेर त कुरो हुने रहन्छ।
दक्षिण एसियाको ठुलो नेता भनेर जानु।
स्वराजजीले चाहिँ स्वागत गर्दै हुनुहुन्छ भन्ने कुराहरू सुनिरहेको छु मैले होइन। यी सबै कुरालाई हेर्ने हो भनेदेखि हामीले भारतबाट पाउन सक्ने तुलो हुन्छ नि, त्यो चाहिँ इम्ब्यालेन्स छ भन्ने कुराको अनुमान लाउन सक्ने ठाउँ चाहिँ रहेको छैन।
अर्को ठाउँ यो पतञ्जलीमा सम्भवतः नेपालका प्रधानमन्त्रीहरूलाई पहिलो पटक बोलाइँदैछ। पतञ्जलीको विषयमा मैले अलिकति हेरेको थिएँ, त्यो भारतको अहिले दैनिक उपभोग्य वस्तु उत्पादन गर्नेहरूमध्ये तेस्रो बढी रेभिन्यू जेनेरेट गर्ने रहेछ। नेपाली मुद्रा कि भारतीय मुद्रामा भन्ने हो भने वार्षिक रूपमा पतञ्जलीको कारोबार 20 खर्ब रुपियाँ रहेछ, 20 खर्ब रुपियाँ भारु। अहिले त त्यत्रो ठुलो पुगिसक्यो। त्यहाँ पनि भ्रमण गर्नुको प्रायोजनको अर्थ के हुनसक्छ?
यो पहिलोचोटि होइन पतञ्जलीको भ्रमण। यो प्रचण्डजी प्रधानमन्त्री हुने बेलामा त्यो बेला पनि बाबा रामदेवजी त्यहाँ होटलमा भेट्न आउनुभएको थियो। त्यो बेला त्यो भ्रमण म पनि गएको फ्याक्ट्रीमा।
होइन, मैले पतञ्जलीको पनि त्यो फ्याक्ट्रीमा भन्न खोजेँ।
अब यस्तो छ नि, यो योगको विकास गरेर उनीहरूले चाहिँ अब त्यो एउटा कमर्सियल रूपमा चाहिँ जानुभएछ, आयुर्वेदिक औषधि बनाउने आयुर्वेदिक हिसाबमा जानुभएछ। तर अहिले अमेरिका र इङ्ल्यान्डको पनि आँखा उतातिर चाहिँ यो लङ्गोटीको लगाएको यो रामदेव बाबा यो कसरी त्यहाँ अगाडि बढ्यो उस त्यो माथि पनि रिसर्च हुँदैछ।
सन् 2006मा स्थापना भएर छ, जबकि मात्रै 10 वर्ष भयो।
अब अहिले चाहिँ अरू अरू प्रोडक्टहरूको तपाईँको ल्याउँ, लक्सको ल्याउँ, अरू अरू प्रोडक्ट ल्याउँ, उनीहरूको लागि एउटा चाहिँ सेलिब्रेटीलाई हायर गर्दा नै करोडौँ रुपियाँ दिनुपर्छ।
चुनौती
ऊ त आफै सेलिब्रेटी हो, आफै एडभर्टाइजमेन्ट गरिरहेको छ। नेपालमा पनि लगानी गर्नुभएछ, नेपालमा पनि थुप्रो लगानी गर्दै हुनुहुन्छ। यो नोभेम्बरमा पनि वीरगन्जमा चाहिँ 5 दिनको योग शिविरको कार्यक्रम पनि छ। त्यसको लागि अमेरिका र इङ्ल्यान्ड रिसर्च पनि गरिरहेको छ। यो एउटा चाहिँ उदयमान चाहिँ एउटा उद्योगपतिको रूपमा, एउटा टाइकोनको रूपमा हामीले
चाउचाउ त निकालो निकालो, अब जिन्स प्यान्ट पनि निकाल्दैछ।
जिन्स प्यान्ट पनि निकाल्दै हुनुहुन्छ। अस्ति लन्चिङ गर्ने भएको थियो।
टिकाजी, पश्चिमालीहरूको लागि नि लगौटी असाध्यै खतरा रहेछ क्या। महात्मा गान्धीले लगौटी लाएर पश्चिमालीहरूलाई दबाइदिए है। हो त्यस्तै अब मल्टिनेसनलको रूपमा रामदेवजी आउनु भएको छ र त्यसका कच्चा पदार्थहरू नि धेरै जस्तो हिमाली भेगबाट नेपालबाटै जान्छन् भन्ने छ। र उहाँले यहीँ पनि 2500 रोपनी जस्तो जग्गा लिएर पछि त्यो त प्लटिङ गरेर गयो अरे भन्ने सुन्छु म, होइन।
काभ्रेमा।
हाम्रोमा त्यस्तो रहेछ। त्यस कारणले यो लगौटी चाहिँ अलिक खतरै हुँदो रहेछ। हामीले पनि यहाँ बजार चाहिँ निकै धेरै देखिरहेको छौँ कि एकदम एग्रेसिभ रूपले उहाँको बजार चाहिँ आइराखेको छ। यद्यपि के भने स्वास्थ्यको लागि वर्धक छ त्यो है, त्यसले चाहिँ प्रतिकारात्मक किसिमको ऊ चाहिँ अवस्थाहरू ल्याउँदो रहन्छ भन्ने भएको हुनाले बेसै हो। तर उहाँहरूले आइङ गरेको नि मुख्य वस्तु के भने हाम्रो हिमाली भेगमा, पहाडी भेगमा पाइने जडीबुटी छ नि, डाबरले अहिले जति एक्सप्लोइट गरिरहेछ, प्रयोग गरिरहेछ
यो त डाबरभन्दा पनि ठुलो उद्योग भइसकेछ भारतमा।
होइन, त्यो एकदम ठुलो हो, त्यसमा त सँगै भएन।
हो, ठुलो उद्योग भइसकेको छ।
त्यसलाई अझै पनि पछाडि पारेर यहाँका स्रोत र साधनहरू सदुपयोग गर्ने। अब जस्तो सेकेन्ड म्यान नै एकजना गुरु हुनुहुन्छ नि, सेकेन्ड म्यान स्याङ्जा जिल्लाको
आचार्य बालकृष्ण त सेकेन्ड म्यान
बालकृष्णजी।
बालकृष्णजी,
होइन, चेयरम्यान पनि चिफ एक्जिक्युटिभ पनि पदमा त त्यो रहेछ कर्पोरेसनको चाहिँ।
ए कर्पोरेसनको चाहिँ त्यतापट्टि त्यस्तो रहेछ। त्यस कारणले अब एउटा कुरा चाहिँ बाबा रामदेवको उसलाई लिएर मैले चाहिँ अलिकति शङ्का के मानेको छु भने हामी नेपालीहरूलाई यहाँ बस्ने बेलामा चाहिँ गोरस खुवाउने यताउता, म 2500 गाई चाहिँ वास्तवमा ल्याएर दिन्छु भन्नुभयो, दुःखको कुरो 5वटा गाई पनि आउन सकेनन् कि। त्यस कारणले कता कति सन्त महन्तहरूले बोलेका कुराहरू पनि फस्को हुँदो रहेछ कि भन्ने चाहिँ प्रभाव मलाई परिरहेको।
होइन, नेपालमा चाहिँ आयात चाहिँ प्रतिबन्ध चाहिँ भारतबाट एक्सपोर्ट प्रतिबन्ध, त्यसको कारणले त आउनु नसकेको, त्यो हामीले पनि अध्ययन गरेको थियो। र बाबा रामदेवजीको जुन प्रोडक्टहरू आउँछ नेपालको लागि झन् आर्थिक विकासमा फड्को पनि मार्छ, किन यहाँबाट चाहिँ एक्सपोर्ट हुन्छ, जडीबुटीहरू एक्सपोर्ट हुन्छ, नेपालमा पनि कतिपय प्रत्यक्ष अप्रत्यक्ष रूपमा उद्योगहरू लाभान्वित हुन्छ।
तर ठिक छ, बाबा रामदेवलाई भारतबाट यतापट्टि ल्याउनलाई प्रतिबन्ध छ भन्ने कुरो जानकारी थिएन भन्ने कुरो मैले चाहिँ बुझ्न अलि नसके मात्रै हो। कुरो त्यति हो।
क्वारेन्टाइनका कारणले समस्या भयो होला।
2500 होइन, त्यो बिउ नै ल्याउनु दिँदैनन् नि यतापट्टि, किनभने हामी आत्मसंयम के आत्मनिर्भर भयौँ भने त त्यहाँको पाउडर दुध त आउँदैन यतापट्टि। कारण त्यो हाम्रो खुट्टा दह्रो हुन्छ भन्ने हो भनेदेखि भारतलाई जहिले पनि टाउको दुखाइने भएको छ। सानो मुलुक भएको हुनाले बेफाइदा त्यस्तो रहेछ।
यो यसलाई अलिकति सांस्कृतिक कूटनीतिसँग पनि जोडौँ। विशेष गरी तपाईँ तराई मधेस क्षेत्रमै रहेर व्यवसाय पनि गर्ने, संविधान संशोधनको विषयको भेग विषयतिर त नजाउँ, हिन्दुत्वको विषयलाई व्यापारिक जगतले चाहिँ कसरी ल्याछ?
यसमा हिन्दुत्वको विषयमा व्यापारिक जगतमा सबको आफ्नो आफ्नो चाहिँ सोचाइ हुन्छ। मेरो व्यक्तिगत सोचाइ म राख्न चाहन्छु। नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र, जुन बेला चाहिँ संविधान सभाको घोषणा हुनुभएको थियो, जब त्यो कुरा संविधान सभाबाट आउनुपर्ने थियो, पहिले नै उसको चाहिँ एउटा 5 जना मिलेर दस्तखत गरेर हिन्दू राष्ट्र खारिज गर्ने किन गर्नुभयो? अर्को कुरा जुन यो सर्वेक्षण भयो, दोस्रो संविधान सभा चुनावको बेलामा जुन सर्वेक्षण भयो 75 जिल्लाको जिल्ला प्रमुख अधिकारीकोबाट, त्यसमा पनि 96% व्यक्तिको चाहिँ भावना चाहिँ हिन्दू राष्ट्र होस् भनेको छ। त्यसमा पनि एकतर्फी गर्नु अहिले पनि केही पनि बिग्रिएको छैन। अहिले पनि जनमत सङ्ग्रहबाट चाहिँ यसको छलफल गर्न सकिन्छ, जनमत सङ्ग्रहबाट यसको निराकरण गर्न सकिन्छ। अहिले युरोपियन युनियन र ब्रिटेनको आपसमा भयो, युरोपियन युनियन अलग रहने कि सँगै रहने भनेर त्यसको पनि जनमत सङ्ग्रह, यसमा बढी कुरा गर्नु पर्दैन। यसमा जनमत सङ्ग्रह गरे भएर जनताले जो निर्णय त्यो शिरोधार्य गर्नुपर्छ।
यो कडी किन जोड्या भने विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउनु र कङ्ग्रेस आईको सरकार हुनुले नेपालमा संविधानमा तत्प्रावधान राख्नु र नराख्नुले के फरक पर्छ?
अब यो त के छ भने पत्र पत्रिका कुरा हो, वास्तविक कुरा हेर्ने हो भने यसमा चाहिँ हामीले व्यक्तिगत रूपमा हेर्ने हो भने हाम्रो धार्मिक पर्यटनमा पनि धेरै ठोस लागेको छ। आज जनकपुर लिनुहोस्, लुम्बिनी लिनुहोस्, तपाईँको मुक्तिनाथ लिनुहोस्, सबै ठाउँमा जुन धार्मिक पर्यटन हुन्छ, धार्मिक पर्यटन हिन्दू राष्ट्र हट्न बित्तिकै अलिक पशुपतिनाथ हट्न बित्तिकै चाहिँ मेसेज के जान्छ, हिन्दू राष्ट्र छैन भनेर। एउटा हिन्दू राष्ट्रको एउटा विश्वमा एकमात्र हाम्रो पनि स्वाभिमानको कुरा छ। अब यहाँ मुक्तिनाथ जानेको लागि मुक्तिनाथको त्यति पनि मार्केटिङ भएको छैन। जयललिताले तमिलनाडु सरकारले तमिलनाडु कोही पनि व्यक्ति मुक्तिनाथ गयो भने जयललिताले 25,000 रुपियाँ इन्सेन्टिभ दिन्छ। त हाम्रो चाहिँ हिन्दू राष्ट्र भएको खण्डमा चाहिँ हाम्रो धार्मिक पर्यटनको पनि बढाउ हुन्छ। म त अस्ति कुरा पनि गरेको थियो कि नेपालमा पनि एउटा देवघाटमा चाहिँ 7 नदीसम्म किन एउटा कुम्भ मेलाको आयोजना नगर्ने भने कुम्भ लगाउने नासिकमा जुन कुम्भ लगाउने व्यक्ति छ, बाबा छ, उहाँसँग पनि कुरा भन्नु। अब त्यसमा सरकारले के भूमिका खेल्छ त्यसमा डिपेन्ड गर्छ। त्यसमा हामी त्यहाँ
सरकार त अब रोचक एउटा हुन त यहाँ परराष्ट्र मन्त्रीले उपहार लगेको विषयमा भिडियो सार्वजनिक भएर त्यसका विषयमा आलोचना गरे। त्यसको एउटा सकारात्मक र अनौठो पक्ष चाहिँ के अरे धर्मनिरपेक्ष राष्ट्रको परराष्ट्र मन्त्रीले धर्मनिरपेक्ष राष्ट्रकी परराष्ट्र मन्त्रीलाई प्रसाद त फेरि त्यही पशुपतिनाथको उनी लानुपर्ने रहेछ चन्दन नै।
सही कुरा हो।
यसको डिप्लोमेटिक रूपमा कस्तो सन्देश त होला नि केही न केही।
अब त्यो म राजनीतिक व्यक्ति हुँ, त्यसमा त्यति व्याख्या गर्न सक्दैन। म त उद्योग व्यापार विकासको क्षेत्रमा कुरा गर्न सक्छु। अहिले जुन जति पनि कुरा आइरहेको छ नेपाल भारत सम्बन्धमा, हाम्रो के छ भने जहिले पनि नेपाल भारत सम्बन्धको कुरा पत्र पत्रिकामा प्राथमिकता रूपमा त्यो कुरालाई हटाएर हामी पनि हाम्रो देशको विकासको कुरालाई एजेन्डामा राखेर कसरी विकास गर्ने त्यसमा हामीले चाहिँ बढी फोकस गर्नुपर्छ। जहिले पनि नेपाल भारत नेपाल भारतको अहिले चर्चा विगतको 2-3 वर्षदेखि बढी चर्चामा आएको छ। त्योभन्दा बढी चाहिँ हामी आर्थिक विकासको कुरामा बढी चर्चा गऱ्यो भने राम्रो हुन्छ। नेपाललाई सबभन्दा पहिले त हामीले नेपाललाई गरिब राष्ट्रको सूचीबाट झिक्नुपर्छ। जबसम्म हामी झिक्दैन तबसम्म नेपालको विकास पनि हुँदैन। हामीसँग के छैन? हामीसँग नेपाल विश्वको सबभन्दा सुन्दर राष्ट्र छ, त्यसको मार्केटिङ भएको छैन। हामीसँग जलस्रोतको प्रचुर भण्डार छ, त्यसको पनि उपयोग हुन सकेको छैन। हामीसँग धेरै वनस्पति छ, जडीबुटी छ, हामीसँग धेरै मिनरल्स छ, हामीसँग एग्रिकल्चर छ, सबै कुरा छ, फेरि पनि हामी गरिब छौँ। त्यसको लागि कहिले पनि फोकस भएको छैन, त्यसको लागि हामीले फोकस गर्नुपर्छ।
यो विषयमा केही जोड्दै हुनुहुन्छ?
एउटा मूल कुरो चाहिँ के हो भने यो जनमतहरू सङ्ग्रहहरूबाट चाहिँ हाम्रो हिन्दू राष्ट्र चाहिँ इस्टाब्लिस भएको छ, एकमात्र हिन्दू राज्य भनेर भनिएको छ होइन। हिन्दुस्तान नै हो नि त इन्डिया, होइन र? अहिले भारत भनिन्छ तर हिन्दुस्तान नै हो नि। त्यो
ती दुईटा देश नै विभक्त भएको धर्मका आधारमा हुन्, पाकिस्तान र भारत
जति बाँकी रहिरहेको छ त्यसलाई त हिन्दुस्तान नै भन्छ नि त अहिले पनि।
भन्छन् जनजीवहरूले।
भारत भनेर चाहिँ उसमा आउने कुराहरू एउटा छ होइन। जुन देशमा गाई काटेर खाइन्छ त्यो ठाउँमा हामी केदार र बद्रीमा जान त छोडेका छैनौँ होइन। जानेको लागि त तपाईँले अनुकूल वातावरण बनाइदियो र सुरक्षाको वातावरण दिनुभएको छ भने कुनै पनि आस्थाको आधारमा आउने यात्रुहरू कहीँ पनि जान आउनु चाहिँ रोकिँदैन। र हामी चाहिँ आफैमा पनि एउटा कमजोरी के रह्यो भने सबैलाई हिन्दू भनेका छौँ, तर एउटा हिन्दूले अर्कोलाई चाहिँ कसैलाई छिटो हालेको छ, कसैलाई उच निच गरेर चाहिँ के गरेको छ, हामी आफैले पनि जगेर्ना गर्न सकेनौँ नि त। त्यसो भएको हुनाले एउटा व्यक्तिले के धर्म लिने भन्ने उसको आफ्नो हकमा हुन्छ है भन्ने हिसाबले अब यो संविधान पनि त वास्तवमा एप्रुभ गरिएको त संविधान सभाबाट हो, 90% एप्रुभ गरेको त हो नि त होइन र। त्यसो छ। अब अहिले बिचमा आएपछि तपाईँले त्यो चन्दनको एउटा क्लु उठाउनु भयो नि, त्यो त हामीले साँच्चै भन्ने हो भनेदेखि त्यहाँको भारतीय जनता पार्टीको वर्चस्व हिन्दुइजममा छ र त्यसका परराष्ट्र मन्त्रीलाई नेपालमै आउँदाखेरि पनि कुनै औपचारिक कुरा गर्नु पऱ्यो भने पहिला पशुपतिनाथको दर्शन गरेर आएर मात्रै वार्तामा बसौँ भन्ने मान्छेलाई त्यहाँको चन्दन लगाएर लगाइदियो भने त्यहाँभन्दा खुसी के हुने, त्यो चाहिँ हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसको राजनीतिक महत्त्व त्यसरी जान्छ कि
त्यसको राजनैतिक भन्दा पनि सांस्कृतिक सामाजिक महत्त्व, त्यो खालि एउटा
सांस्कृतिक सामाजिकले कसैको हृदयलाई विन ओभर गर्ने, बाबा पशुपतिनाथले मलाई उसको विचारलाई परिवर्तन गर्ने क्षमता प्रदान गरून् भनेपछि मनोवैज्ञानिक रूपले पनि त्यहाँ बसेर छलफल गरिएका कुराहरूमा चाहिँ डोमिनेट गर्न सकिने यताउता गर्ने कुराहरू आउन सक्छ।
त्यो खालि सद्भाव जस्तो क्या, त्यो वातावरणलाई चाहिँ एकदमै कुल बनाउने।
हजुर,
यसमा के टिप्पणी छ अशोकजीको?
यसमा के मेरो केही टिप्पणी छैन। उहाँले भन्नुभएको अब यो एउटा चाहिँ संस्कार पनि हो हाम्रो, उनीहरूको पनि एउटा संस्कार हो हिन्दू धर्मको हिसाबमा, उनीहरू त्यो हिसाबमा।
अब यो पटक चाहिँ ठ्याक्कै बुदागत रूपमा के के विषय उठ्लान्? होमवर्कसँग तपाईँहरूसँग पनि कुराकानी भयो, ठुलो सङ्ख्यामा उद्योगी व्यवसायी पनि गएका छन्,
हामीसँग त केही कुराकानी भएको छैन, तर यो पटक जुन जसरी पुरानो जति पनि एजेन्डा छ त्यसमा माथि फोकस गर्ने प्रधानमन्त्रीज्यूको जुन वक्तव्य आउनुभएको पञ्चेश्वरको छ, तपाईँ अपर कर्णालीको छ, अरुणको छ, जलस्रोतको छ, खास गरेर हुलाकी राजमार्गको, त्यस्ता त्यस्ता कुरा आएको छ।
हुलाकी राजमार्गदेखि लिएर।
नयाँ कुरा त्यही एजेन्डामा केही आएको छैन। त्यो पुराना कुरालाई चाहिँ कार्यान्वयन गर्नको लागि विशाखापट्टनम पोर्टका कुरा छ, त्यस्तै छ।
अघि तपाईँले नयाँ कुरा आएन पुरानै कुरा भन्नुभयो, अनि नयाँ कुरा अलि आँट गरेर अलि महत्त्वाकांक्षी भएर नयाँ परियोजना लाँदा त फेरि तपाईँहरूले नै विरोध गर्नुहुन्छ त फेरि।
होइन, नयाँ कुरा नआउनुमा त्यति महत्त्वको कुरो चाहिँ होइन, तर कति इमान्दारितापूर्वक त्यो कुरालाई चाहिँ बाहिर प्रकट गरिया छ भन्ने कुरो महत्त्वको हो क्या। भन्ने बेलामा हामीले के भनेका छौँ भने हाम्रो पनि संलग्नतामा यो परियोजनालाई अगाडि नबढाइयोस् भन्ने किसिमका कुराहरू लिएर गएका छौँ, त्यस कारण तपाईँहरू ढुक्क हुनुहोस् एकातिर भनिएको छ। र अर्कोतिर पुरानै परियोजनाहरूलाई कार्यान्वयनको निमित्त जस्तो भन्नुहोस् न, फास्ट ट्र्याकमा त्यही सरकारमा बसेका विमलेन्द्र निधिजीले त पोखराको एयरपोर्ट चाइनाले बनाउनुहुन्छ भने फास्ट ट्र्याक इन्डियाले बनाउन किन हुँदैन? त्यो अर्कोसँग कम्पेरिजन गरेर लिएर जाने होइन नि। पोखराको एयरपोर्टमा ऋण पक्कै पनि छ, फास्ट ट्र्याकमा पनि हाम्रो ऋण छ, तर 15 अरब रुपियाँभन्दा घटी राजस्व त्यसबाट चाहिँ उठ्ने अवस्था आयो भने त्यो सर्टफल रहेको रकम चाहिँ हामी नेपाली जनताले तिरेको ट्याक्सबाट तिमीलाई बुझाउन तयार छौँ भनेर कायलनामा गरिएको छ, छैन नि त। अनि ऋण पनि फेरि खोजिदिनु पर्ने सरकारले नै है, अनुदान पनि केही दिनुपर्ने, त्यसको सबै हिसाब किताब चाहिँ नेपाल सरकारको केही पनि नहुने, कति उठायो टोल भन्ने कुरा हिसाब चाहिँ सम्बन्धित ठेकेदारले नै राख्ने भएपछि मान्नुहोस् 5 अरब उठायो, मैले त्यो 1 अरबभन्दा उठाउन सकिनँ भन्ने किसिमबाट आयो भने त्यति बेला 15 अरबको उसमा आएपछि 14 अरब रुपियाँ के नेपालले प्रत्येक वर्ष बुझाउँदै जाने। त्यसो हो भने त नेपालले नै रिस्क लिएर चाहिँ त्यहाँ कार्यान्वयन गरेर किन नसक्ने भन्ने तर्क चाहिँ त्यो हो होइन। त्यसो भएको हुनाले अब नयाँ
नेपालले आफै बनाउनलाई त रिस्क भन्नै परेन नि, सरकारले त बनाउनु सामाजिक उत्तरदायित्वै हो, त्यसमा जोखिमको कुरै भएन नि।
तर ठिक छ, व्यापारिक उसबाटै आएछ भने पनि होइन, सरकारले सधैँ नोक्सानमा जानुपर्छ भन्ने होइन। डिडिसी सरकारको पूर्ण स्वामित्वमा रहेको हो, त्यसलाई चाहिँ ल तैँले घाटामा खाएर हामीलाई दुध र दही दे भन्दैनौँ नि हामी है। साँच्चै भन्ने हो भने प्राइभेट सेक्टरले लिएर आएको भन्दा मलाई डिडिसीको दे भन्ने मान्छेहरूको सङ्ख्या बढी छ, विश्वास छ नि त।
हो।
तर धेरै पछि आइसिदिएपछि सरकारप्रति विश्वास हुने कुराहरू कम भयो कि। जस्तो वैद्यजीले पनि अहिले एउटा बडा महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, हाम्रो यो उसमा चाहिँ जुन इम्पोर्ट र एक्सपोर्टको लागि चाहिँ एरिया छुट्याइएको छ नि होइन, त्यस्तै नयाँ एउटा चाहिँ बनाउनु पर्यो भन्नुको तात्पर्य के हो भन्नुहुन्छ भने त्यसमा भारतीय लगानी छ, पैसा दिएको ऋण त हाम्रो हो, त्यसो भएको हुनाले उनीहरूले नै बनाए र कन्ट्र्याक्टर पनि वास्तवमा उनीहरूकै परिरहेछ होइन। त्यसो भएको हुनाले त्यहाँ त व्यापारीहरूले उहाँहरूले चाहिँ खुलेर भन्न सक्नुहुन्न बिचरा, उहाँहरू एक्सपोर्ट गर्दाखेरि पनि मारमा पर्नु भएको छ, इम्पोर्ट गर्दाखेरि पनि मारमा पर्नु भएको छ। त्यसको कस्ट त यति बढेर गयो कि त्यसको प्यारलमा अर्को भइदियो भनेदेखि त राहत हुन्थ्यो कि भनेर ल्याउनु भएको छ नि त। त्यसो भएको हुनाले बिल्टिन हुँदो रहेछ नि, जसले ऋण दियो त्यसैले परियोजना सञ्चालन गर्नुपर्छ। जस्तो अहिले ऋणको निमित्त 1 अरब डलर दिएकोलाई पनि हामीले त्यसलाई परिचालन गर्नको निमित्त ठोस कार्यक्रममा चाहिँ लैजानलाई जोड गर्छौँ भनेका छन् नि। हल्ला त के छ भने त्यही फास्ट ट्र्याकमा लगाउने भन्ने नै छ होइन। त्यसो भइदियो भने फेरि अर्को विकल्प के रहेछ भने फास्ट ट्र्याकमा फास्ट किसिमको रेलवेको परिकल्पना गर्न सकियो भने त्यो 76 किलोमिटर यस्तो त्यसोको लागि त्योभन्दा उत्तम सोल्युसन चाहिँ अर्को हुँदैन भन्यो। फेरि त्यसको लागि पनि त इन्डियासँगको त राम्रै कन्करेन्स चाहियो होइन, सहयोग चाहियो, दुनियाँभर भन्नु पऱ्यो। त्यस्तो अवस्थामा हामी गुज्रिराखेको अवस्था रहेको हुनाले नयाँ भन्दा पुरानोलाई जोड दिन खोजिएको त्यो हो। तर त्यहाँ गइसिदिएपछि कुनै न कुनै एउटा उपहारको रूपमा प्रचण्डजीको अहिलेको भ्रमणले नयाँ कुरा यो हो भन्ने त राख्नु पर्यो नि भन्ने। जस्तो अहिले कतिपय पत्र पत्रिकाले के भन्यो भने अरुणको तेस्रो भने तलपट्टिको उसमा पनि विचार विमर्श हुँदैछ र त्यो जाँदैछ भनेर हल्ला आइरहेछ।
तेस्रो
यदि त्यसो हो भने त नेपाली जनताहरूलाई ठग्न खोजे जस्तो अवस्था आउने भयो नि त।
अरबौँ रुपियाँ डेमरेज त बस्छ हाम्रो देशको, उपभोक्तामाथि मार कम पर्छ। आखिर त उपभोक्तामाथि मार पर्दैन, अरबौँ रुपियाँ डेमरेज गइरहेको छ यो ड्राइपोर्टबाट वर्षको।
त्यो ड्राइपोर्टको विषयमा त कसले भने मैले सुन्दै पनि थिएँ, त्यो नेपाली जमिनमा बनेको जग्गा तर स्वामित्व करिब करिब पुरै भारतको जस्तै छ
उसले लिजमा दिएको जस्तो छ।
होइन? लिजमा भए पनि त्यहाँको व्यवहारदेखि लिएर सबै कुरा।
अनि त्यसलाई अपरेसनमा ल्याउनको निम्ति त्यस्ता कुराहरू आवश्यकता नि पर्छ कि है। किनभने भोलि बिहान त्यहीँ भनौँ न कामदारहरूले हडताल गरिदिएर गयो भने त, जस्तो उहाँले एकदम ठिक कुरा उठाउनु भएको छ, कलकत्ता यो चाहिँ नाकाबन्दी हुने बेलामा कलकत्तामा जे जति सामानहरू होल्ड भएर रहे त्यो त हाम्रो एक सालको बजेटलाई नपुग्ने किसिमको वारफेज र डिमरेज तिर्नु पर्ने अवस्था आएको छ। त्यस्तो हो नि त। त्यो सबै मार त हामी यहाँका उपभोक्ताहरूलाई परेको छ नि त, होइन? त्यसो भएको हुनाले दुईवटा देशको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ, तर खुला हृदयले हुनु पऱ्यो क्या, छल कपट राखेर जानु हामी पनि जानु भएन र उहाँहरूमा पनि त्यस्तो छ भने खुलेर हामीले भन्नु पऱ्यो, तपाईँहरूले यहाँनिर जालसाजी गर्न खोज्नु भएको छ, दुईवटा समान देशको निमित्त यो सुहाउँदैन है भन्न सक्नु पऱ्यो नि त, होइन?
उहाँले जुन नाकाबन्दीको कुरा राखिदिनु भयो भने त्यसमा सन्दर्भमा म पनि जोड्न चाहन्छु। वीरगन्ज चाहिँ नेपालको मुख्य प्रवेशद्वार, वीरगन्ज नेपालको लाइफ लाइन हो, नाकाबन्दीबाट सबैले बुझ्नुभएछ। त कमसेकम जुन नो मेन्स ल्यान्डमा चाहिँ जोइन्ट सिक्युरिटी फोर्स राख्नुपर्छ, यो कुरा मैले विगतमा पनि उठाएको छु, आज पनि तपाईँको यो एबी न्युज टेलिभिजन मार्फत पनि उठाउँदैछु। सरकारले
विशेष गरी 10 गजा क्षेत्रलाई चाहिँ
नो मेन्स ल्यान्डलाई चाहिँ जोइन्ट सिक्युरिटी फोर्स राख्नुपर्छ।
त्यसको अब फेरि सामाजिक, सांस्कृतिक, राजनैतिक धेरै पाटा हुने रहेछन्। तपाईँहरू यहीँ बसेर व्यापार गर्नुपर्छ अनि त्यसमा त्यसप्रतिको हडताललाई, त्यसको नाकाबन्दीलाई फेरि पुरै विरोध गर्न, निषेध गर्न पनि नसकिने।
खास गरी नाकाबन्दी हडतालको कारणले होइन, सुरक्षाको दृष्टिकोणले अहिले जुन हिसाबमा खुला सिमानाको हिसाबमा जोइन्ट सिक्युरिटी फोर्स गरिदियो भने एउटा चाहिँ राम्रो चाहिँ हुन्छ। आपराधिक गतिविधि बढी छ, अवैध व्यापार पनि बढी छ त्यो सीमामा मुख्य नाका भएकोले, त्यस कारणले त्यो पनि आवश्यक छ।
अब उत्तरार्धतिर के हुन्छ होला यो भ्रमणमा? यो त नियमित आकस्मिकता हो, हाम्रो संवादहरू जो प्रधानमन्त्री गए पनि हामी गरि नै हाल्छौँ।
तर यसमा चाहिँ अब उहाँ फर्केर आइसकेपछि स्टेटमेन्ट के आउँछ भने बडा सौहार्द रह्यो दुईवटा देशको बिचको सम्बन्ध हिजोको भन्दा माथिल्लो चरणमा गएर सिमेन्टेड भएको छ।
उचाइमा पुग्यो।
त्यसो भएको हुनाले अबका दिनहरूमा यस्ता किसिमका अवस्थाहरू चाहिँ हामीले खेपिराख्नु पर्दैन भन्ने स्टेटमेन्ट सुन्नुपर्ने अवस्था आउँछ। तर त्यसभित्रको अन्तरे चुरो कुरो के हो भनेर खोज्दै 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 जाँदाखेरि फेरि 4-5 महिना लाग्न सक्छ। त्यो कुन बेला हुनसक्छ? नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बिचमा केही खटपट आउन थालेछ भने त्यहाँभित्रबाट चुइन्छ कि। अहिले त जोइन्ट सरकार हो नि यो त, है, संयुक्त सरकार हो। अब यो आर्थिक इन्ट्रेस्टहरू पनि फरक फरक छन्, होइन? त्यो कारणले त्यहाँनिर जब स्वार्थ बाजिन्छ अनि त्यसपछि त्यहाँ गएर गरिएका नचाहिँदा कामहरू छन् भनेदेखि छरपष्ट हुन आउँछ र त्यसैले निर्धारित गर्छ यो यात्रा चाहिँ वास्तवमा सफल भयो कि भएन भन्ने कुरो।
अशोकजी
यसमा के छ भन्दाखेरि मुख्य समस्या के छ, राजनीतिक अस्थिरता पनि छ। आज हामी हेर्छौँ कि सरकार फेर्ने बित्तिकै पोलिसी चेन्ज हुन्छ, जबकि हाम्रो विदेश नीति सुरक्षासँग पनि जोडिएको छ। त्यसमा चाहिँ विदेश नीति एउटै हुनुपर्छ। यहाँ विभिन्न पार्टीको आफ्नो विचारधाराको हिसाबमा जुन हुन्छ त्यो पनि हुनु हुँदैन। विदेश नीति हाम्रो फन्डामेन्टल पोलिसी एउटै हुनुपर्छ। त्यो हिसाबमा जुन पनि पार्टीको सरकार आयो भने त्यो हिसाबमा हामीले जानुपर्छ।
हुन्छ, हस्, मेरो संवादका लागि यहाँ दुईजनालाई धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री र सार्क सेङ्गरका कार्यकारी सदस्य अशोक वैद। आजको श्रृङ्खलामा विशेष गरी नेपाल भारत सम्बन्ध र त्यसका आर्थिक विषय, प्रधानमन्त्रीको भ्रमणका क्रममा उठ्नुपर्ने र उठ्न सक्ने विषयका विषयमा संवाद गऱ्यौँ। अहिलेलाई दिल्ली खबर एक्सप्रेसको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।
सद्भाव सम्बन्धको समीक्षा र सम्झौताको सिंहावलोकनमा अघोषित परम्पराको निरन्तरता। प्रधानमन्त्रीको दक्षिण दौड। एबी न्युज दिल्ली खबर।